नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आजको भिडियो हुन त हजुरले थम्बनेलबाट थाहा पाइसक्नु होला, विशेष गरी हाम्रो कक्षा 12 का जो साथीहरू हुनुहुन्छ, जो साथीहरूले इक्जाम दिनुभएको थियो र भर्खरै हाम्रो रिजल्ट पनि प्रकाशित भएको छ 13 गते, र ती साथीहरूमध्ये अब कतिपय साथीहरूको ग्रेड अलिकति कम आएको छ र उहाँहरूले यदि ग्रेड आफ्नो बढाउन चाहनुहुन्छ, ग्रेड बढाउनलाई फेरि पनि इक्जाम दिन चाहनुहुन्छ, सप्लिमेन्ट्री इक्जाम दिन चाहनुहुन्छ अथवा ग्रेड इन्क्रिमेन्ट इक्जाम दिन चाहनुहुन्छ भने यो भिडियो पनि पक्कै पनि उहाँहरूको लागि रहेको छ। र यो भिडियो यदि हजुर ती साथीहरूमध्ये हुनुहुन्छ भने यो भिडियो सुरुदेखि लिएर अन्त्यसम्म राम्ररी हेर्नुहोला। र यो भिडियो सुरु गर्नुभन्दा पहिले के भन्न चाहन्छु भने हजुरले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र भिडियो हेरिसके पश्चात चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला, प्रतिक्रिया जनाउनु होला कमेन्ट बक्समा, हजुरले के बुझ्नु भएन भनेर, के बुझ्नु भएन भने अथवा कस्तो लाग्यो भिडियो भनेर त्यो पनि कमेन्ट गर्नुहोला। र साथीहो, अब हामी लाग्छौँ भिडियोतर्फ। र साथीहो, आजको भिडियोमा हजुरहरूलाई के के जानकारी पाउनु म दिनेछु त्यसको बारेमा म भनिदिन चाहन्छु। सर्वप्रथम त अब हजुरलाई यसको यो जुन पूरक परीक्षा रहेको छ सप्लिमेन्ट्री इक्जाम, को को साथीहरूले दिन सक्नुहुन्छ त्यसको बारेमा भन्नेछु। र त्यस पश्चात चाहिँ मैले यसको फर्मको डेट कहिलेसम्म रहेको छ र फर्मको फी कति रहेको छ त्यसको बारेमा म हजुरलाई जानकारी गराउनेछु। र यी इक्जाममा सामेल हुन जसरी हुन त मैले पहिलो भनिसकेँ को को साथीहरूले दिन सक्नुहुन्छ भनेर, त्यही मापदण्डको बारेमा म हजुरले कुरा गर्नेछु। र साथीहरू, अब हामी लागौँ यो विषयवस्तुतर्फ। र हाम्रो यो भर्खरै 17 गते आजैको दिन एनइबीले चाहिँ नोटिस निकालिसकेको छ ग्रेड इन्क्रिमेन्ट इक्जामको लागि अथवा सप्लिमेन्ट्री इक्जाम भनौँ, पूरक परीक्षा भनौँ, ग्रेड वृद्धि परीक्षा, त्यसको लागि आजै नोटिस निकालिसकेको छ। र यो यसको फर्मको डेट चाहिँ हजुरले यत्तिकै भन्ने हो भने, युजली भन्ने हो भने भदौ 2 गतेसम्म रहेको छ। भदौ 2 गतेसम्म चाहिँ हजुर फर्म मजाले जुन रेगुलर रेट रहेको छ 600 रहेको छ हाम्रो प्रति विद्यार्थी चाहिँ पर स्टुडेन्ट 600 फी रहेको छ, त्यही दरमा चाहिँ हजुर फर्म बुझाउन सक्नुहुन्छ भने भदौ 5 गतेसम्म चाहिँ हजुरले भदौ 2 गतेपछि चाहिँ भदौ 5 गतेसम्म चाहिँ डबल दस्तुर तिरेर 1200 रुपियाँ तिरेर हजुरले फर्म बुझाउनु पर्ने हुन्छ। त्यसैले फर्म बुझाउन पक्कै पनि ढिलो नगर्नु होला, सकेसम्म चाँडै गर्नु होला, किनभने हजुरले इक्जाम दिनै छ भने ढिलो किन गर्नु, किन बढी पैसा तिर्नु होइन, आफ्नो पैसा किन खेर फाल्नु। र साथी हो, अब हामी लाग्छौँ कि कस्तो साथीहरूले यो इक्जाम दिन पाउनुहुन्छ, दिन सक्नुहुन्छ भनेर। र त्यसका लागि हाम्रो एनइबीले राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले चाहिँ केही मापदण्डहरू तोकेका छन्। र यसमा चाहिँ सर्वप्रथम त एउटा कुरा के रहेको छ भने हजुरले चाहिँ दुईटा विषयसम्मको चाहिँ हजुरले इक्जाम दिन सक्नुहुन्छ ग्रेड इन्क्रिमेन्टको लागि। र त्यो दुईटा सब्जेक्टमा ग्रेड इन्क्रिमेन्टको इक्जाम दिनको लागि पनि के के मापदण्डहरू रहेका छन् त अब हामी कुरा गर्नेछौँ। र सबभन्दा पहिलो कुरा के रहेको छ भने यसमा हजुरले चाहिँ अन्य सबै विषयमा C+ वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा दुई विषयमा मात्र C वा D+ grade प्राप्त गरेको परीक्षार्थीले उक्त दुई विषयमा ती दुई मध्ये एक विषयमा ग्रेड वृद्धि परीक्षा दिन सक्नेछन्। अब अर्को मापदण्ड के रहेको छ, अर्को अब यो D+ ल्याउने साथीहरूका लागि रहेका छन्। अन्य सबै विषयमा D+ वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बढीमा कुनै दुई विषयमा D वा E grade प्राप्त गर्ने भनेको अन्य सबै विषयमा D+ ल्याउनु भएको छ अथवा सोभन्दा माथिल्लो ग्रेड ल्याएर बढीमा भनेको बेसी से बेसी कुनै दुई विषयमा D वा E grade प्राप्त गर्नुभएको छ अथवा अनुपस्थित हुनुभएको थियो त्यो इक्जामको बेला भनेको एब्सेन्ट हुनुभएको थियो भने उक्त दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन सक्नुहुन्छ हजुर। यो भनेको हाम्रो दोस्रो मापदण्ड थियो। र त्यसै गरी हामी तेस्रो मापदण्डतर्फ लाग्छौँ। र तेस्रो मापदण्ड के रहेको छ भने परीक्षाफल रद्द भएका परीक्षार्थीहरूले ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने छैनन्। र परीक्षाफल पब्लिस गर्ने बेलामा, रिजल्ट एनाउन्स गर्ने बेलामा एनइबीले केही छात्रहरूका, केही छात्र छात्राहरूका, केही विद्यार्थीहरूका परीक्षाफल रद्द गरेको छ, ती साथीहरूले चाहिँ हाम्रो ग्रेड वृद्धिको इक्जाम दिन पाउने छैनन्। र त्यसै गरी हाम्रो चौथो मापदण्ड रहेको छ शैक्षिक योग्यता प्रमाणपत्र भनेको यो ट्रान्सक्रिप्ट।
ट्रान्सक्रिप्ट, माइग्रेसन सर्टिफिकेट या प्रोभिजनल सर्टिफिकेट हजुरले लिइसक्नु भएको छ भने अथवा त्यसको लागि अप्लाई गर्नु भएको छ भने हजुरले पक्कै पनि यो इक्जाम दिन पाउनुहुन्न, अथवा इक्जाम दिए पनि हजुरको त्यो इक्जाम स्वतः रद्द गरिनेछ। त्यसैले हजुर यहाँ पूरक परीक्षा दिन चाहनुहुन्छ, सप्लिमेन्ट्री इक्जाम दिन चाहनुहुन्छ भने त्यो प्रमाणपत्रहरू पक्कै पनि यो संस्थाबाट नलिनुहोला, एनइबीको कार्यालयबाट पक्कै पनि अहिले नलिनुहोला। र त्यसै गरी हाम्रो पाँचौँ मापदण्ड के रहेको छ भने, पाँचौँ कुरो के रहेको छ, ग्रेड वृद्धि परीक्षामा सहभागी हुने परीक्षार्थीको परीक्षा आवेदन फारम शुल्क प्रति विद्यार्थी 600 को दरले हुने रकमको बैंक भाउचर मिति 2076 भदौ 2 गते भित्रको हुनुपर्नेछ। भनेपछि भदौ 2 गते भित्र को हजुरको ब्याङ्क भाउचर हुनुपर्नेछ 600को। र यस पश्चात चाहिँ यदि हजुरले त्यो म्यादभित्र, त्यो समय भदौ 2 गतेभित्र चाहिँ हजुरले त्यो ब्याङ्क भाउचरहरू बुझाउन सक्नु भएन भने चाहिँ त्यो डेटभित्रको, त्यस पश्चात चाहिँ हजुरले भदौ 5 गतेभित्र चाहिँ विलम्ब शुल्क भनेको यो डबल दस्तुर तिरेर चाहिँ हजुरले रु 1200 बुझाई सोही दिन कार्यालय समयभित्र बोर्डको सम्बन्धित कार्यालयहरूमा आवेदन फारम बुझाउनु पर्नेछ। र यसले एनइबीले चाहिँ हरेक क्षेत्रका विद्यार्थीहरूका लागि आफ्नो फर्म कहाँ बुझाउने भनेर विभिन्न कार्यालयहरू तोकिदिएको छ, त्यहाँ यति सम्बन्धित कार्यालयमा हजुरले बुझाउनु पर्नेछ। र त्यसै गरी छैटौँ मापदण्ड के रहेको छ भने परीक्षा आवेदन फारम साथ कक्षा 12 को ग्रेड सिटको प्रतिलिपि वा वेबसाइटबाट डाउनलोड गरेको कक्षा 12 को ग्रेड सिट अथवा लेजर संलग्न गर्नुपर्नेछ। भनेकी हजुरले जुन नेटबाट निकाल्नुहुन्छ, ग्रेड सिट निकाल्नुहुन्छ क्लास 12 को रिजल्टको, त्यो ग्रेड सिटको हजुरले त्यहाँ बुझाउनु पर्ने हुन्छ, फोटोकपी बुझाउनु पर्ने हुन्छ, अथवा हजुर कलेजबाट पनि पाउन सक्नुहुन्छ, लेजर पाउन सक्नुहुन्छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ, वेबसाइटबाट डाउनलोड गरेको जे पनि हुन जे बुझाउँदा पनि हुन्छ। र त्यस पश्चात चाहिँ हाम्रो यो इक्जामको डेट पनि अनाउन्स भइसकेको छ र साथसाथै रुटिन पनि अनाउन्स भइसकेको छ, रुटिन पनि आइसकेको छ। र त्यसको इक्जामको बारेमा डेट र रुटिन जान्न चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क दिएको छु, त्यहाँ गएर हजुर हेर्न सक्नुहुन्छ र मैले आई बटनमा पनि त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हजुर हेर्न सक्नुहुन्छ। र हस्त साथी हो, यो भिडियोमा यति नै, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।